माताजी नमस्कार है।
नमस्कार सम्पूर्ण मिडिया हेरेर बस्नुभएका आदरणीय दर्शकहरू र तपाईँलाई पनि।
के छ अहिले देशको अवस्थालाई कसरी निहालिराख्नु भएको छ? के छ अहिले देशको परिस्थिति कस्तो छ?
देशको परिस्थिति त बुझ्न नसक्ने भावविह्वलै छ नि। अब विश्वभरि के भयो, को मरे, कसलाई मारे, घटना भयो, विवश हत्या भयो भन्ने हुन्छ। नेपालमै विभिन्न घटना राजनीतिक विक्षिप्तताले गर्दाखेरि बसी नसक्नुको अवस्था छ। फेरि अर्को 1 खर्ब कति अर्ब ऋण, फेरि अस्ति केही दिन अगाडि अर्को ऋण थपियो। अब हेर्दा हेर्दै अब 30 खर्बको ऋण निकाल्दैछन्। अब यस्तै छ भाइ, जनता मरेका मरैछन्, कर तिर्ने तिरेका तिरैछन्, गरिब हुने झन् भएका भएछन्, हुने खानेहरू माथि भएका भएछन्, सहकारी ठगहरू माथि छन्, भ्रष्टाचारीहरू माथि छन्, अपराधीहरू माथि छन्। सब अब यस्तै कर्म गरेर खाने मान्छे, अरूलाई चित्त बुझाएर खाने मान्छे, साग बेच्नेहरू, कोपी बेच्नेहरू, भटमास बेच्नेहरू, कोदो बेच्नेहरू, बदाम बेच्नेहरू, भविष्यवाणी गर्नेहरू, पूजापाठ गर्नेहरू, साग बेच्नेहरू, मकै पोलेर बेच्नेहरू, कठैभरि यिनीहरूको जीवन बर्बाद छ भाइ अहिले। अब कसले बुझ्ने, को बुझ्ने त? नयाँ बुझ्न म गर्छु, तँभन्दा म चलाक छु, म मिलाउन आएको, मलाई सांसद मात्रै हुन दे भन्छ। सांसद हुनुभन्दा अगाडि नै लुटपाट गरेर पार्टी खोल्या रहेछ। तपाईँकै रवि लामिछानेले हेर्नुहोस्, त्यही लुटेको पैसाले पार्टी खोल्या रहेछ, कहाँ व्यवस्थापन गरौँ भनेर। अब अहिले देखिहाल्नुभयो, यता पनि लुट, यता पनि लुट, उता पनि झुट, उता पनि झुट। अब एउटा लामिछाने त सत्य छ भन्ने जनताले सोचेका थिए, यो पनि अब सकियो, खोलै खोला नै गयो। त्यसै खोयाले हानेर होइन रहेछ अस्ति। अब कालो मोसो दल्छन्, यस्तै स्थिति उनले ज्यान जोगाउन उनलाई गाह्रो छ। अस्ति कहाँ आक्रमण, कालो झन्डा देखाए। अब यही तरिकाले जनता हो, जनता जनार्दन हो भाइ, जनता त भेडा जस्तै हो, जता जान्छ समाज त्यतै गइदिने समाज हो। त्यसैले गर्दा रवि लामिछाने पहिल्यैदेखि त्यो हुन्छ नि भिडको पछि लाग्ने हुनाले भिडले सक्छ भनेको थियो। त्यो आँगनमा बसेर तपाईँसँग इन्टरभ्यू दिँदा मैले, भाइ यो भिडले सक्छ त पुरानो भिडियो छ भने हालिदिनुहोस् खोजी खोजी तपाईँले, होइन? अब कतिको त्यो मिहिनेत लाग्छ तपाईँलाई। यो भिडले उहाँलाई सक्छ, हेर्दै जानु होला, यो पार्टी पनि टोक्रा हुन्छ। यी कुराहरू मैले धेरै जानकारी दिएको थिएँ। पार्टी छोड्दै हिँड्छन् भनेको थिएँ, दुई तिनजनाले छोडे। अब बिस्तारै रवि जेल गएपछि अरूले पनि छोड्छन्, अनि यहाँ बसिसक्नु रहेन रहेछ।
खै त माताजी जेलै त खै त अहिलेसम्म गएको छैन त तपाईँ, फेरि जहिले जेल जेल भन्नुहुन्छ तपाईँ।
अब आज मात्रै, अस्ति मात्रै प्रहरीको अब जेल जेल मैले भनेको थिएँ, किन जेल भने, कसरी जेल भनेको रहेछु, दिव्य दृष्टिले के देखेको रहेछ, त्यो कुरा पो अनुमान गर्ने हो त तपाईँले। जेल जाने भन्दैमा अब तपाईँको हाम्रो पनि होला जेल, के अहिले नै छ त, समय मिति आउँदैछ नि। अब यिनको त आइ नै सक्यो, यही असोजभित्रै, असोज कार्तिकभित्रै यिनी गइसक्नुपर्छ, बुझ्नुभयो नि। जेल चाहिँ अब मिलाएनन् पैसा, हिसाब किताब मिलाएनन्, जान्छन् कुरो गएनन् भनेको कुरो छँदै छैन।
गएनन् भने नि माताजी,
1 2 3 जानुपर्छ यिनको, कम्तीमा पनि 8-10 वर्षको जेल, यिनले गरेको कर्तुत अनुसार 8-10 वर्षको जेल, त्योसँग यिनले सबै जरिवाना तिर्नुपर्ने, ती पीडितहरूको पैसा तिर्दिनु पर्ने, त्यो स्थिति आउँछ भाइ। अब 4-5वटा त अहिले मुद्दा छन् भाइ।
तर सहकारीमा त उनी आबद्ध भएको त त्यो देखिएन नि त फेरि, जो सूर्य थापाको नेतृत्व,
जालसाजी भाइ एकछिन पख्नु न तपाईँ, यो गफ लाए जस्तो कुरो छैन कि भाइ। सहकारीमा युट्युबमा बोले जस्तो सजिलो छैन, टेलिभिजनमा बोले जस्तो सजिलो छैन, अर्काले लेखेको स्क्रिप्ट तयार पारे जस्तो छैन। सहकारीको काण्ड भनेको ऐन कानुन भनेको 8 देखि 10 वर्षको कानुन हो।
तर उहाँ संलग्न त देखिएन, तर गोर्खा मिडियामा चाहिँ उहाँ कार्यकारी भएर तलब खाएको मात्र देखियो भनिएका त।
अब तलब खाएको देखियो भने एमडीले पैसा कहाँबाट ल्यायो, साइन कहाँबाट गर्यो, खुरुखुरु 25 करोड उसले साइन गरेको छ, अझै फाइल यस्ता कागजपत्रहरू अझै भेटिने सम्भावना छ, अझै सम्पत्ति शुद्धिकरणको अनुसन्धान हुँदैछ उसलाई, उसको छानबिन अझै बाँकी छ। एउटा छानबिन सहकारी छानबिन समिति न एउटा भन्यो, छानबिन त उसलो 8-10 वटै हुन्छ नि लामिछानेको। नागरिकताको काण्ड छ, पासपोर्ट काण्ड छ, जालसाजी काण्ड छ, किर्ते काण्ड छ। रवि लामिछानेको हेर्नुहोस् होइन, अब त्यो हत्याकाण्डका पनि केस आएर दुरुस्तानमा मुद्दा परेको थियो, त्यो पनि बल्झिन सक्छ। अर्को ड्राइभर लडेछ, त्यो पनि बल्झाउन सक्छन्। यही स्थिति हो भने त जनतालाई खुसुक्क काम मिलाए जस्तो हुँदैन। अब रवि लामिछानेका दिन गए, उनले पार्टी छोडेर के अरे ती अर्का सभा, के अरे ती अर्का ल तनहुँबाट जितेका के उन स्वर्णिम वाग्लेलाई सभापति दिँदा हुन्छ यिनले।
स्वर्णिम वाग्ले।
अब यस्तै जस्तो पासपोर्ट नागरिकता काण्डमा त भाइ जीवनभरि जुनीभरि राजनीति गर्न पाइँदैन भनेको छ है कानुन अनुसार। म जान्दिनँ है यो कति कति दफा कति के हो भनेर। हामीले त्यही बेला नियम कानुन हामी पनि पढ्दछौँ, जान्दछौँ नि, हामीलाई पनि थाहा छ नि त। अब यिनका दिन गए, यिनले जति भयो भयो फुरुक्क पारेर केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले उसलाई चाहिँ गृहमन्त्री बनाइदिएको हो। उप तथा प्रधान भनिराख्नु पर्दैन।
उप तथा प्रधान हुनु भनेको ठुलै पोस्ट हो। ठुलै पोस्ट हुनको लागि आफ्नो खुबी र क्षमताले होइन, संस्कारले हुनुपर्छ।
तर अहिले त प्रचण्डले साथ दिएको देखियो नि फेरि।
संस्कार छैन, संस्कार ठग्ने तरिकाले संस्कार चलिरहेको छ भने केपी ओलीले साथ दिएको केही पनि होइन। अब माथि बुझ्नु न, मैले तपाईँलाई भनेको थिएँ बेलुन फु गरेर फुलाउने निकै फुल्छ, त्यसपछि पट्ट फुट्छ, त्यो स्थितिमा लामिछाने गए। र लामिछानेको मात्रै कुरो होइन, रवि लामिछानेले त जनतालाई देखा सिकी भर्खरै ठगेको केस बाहिरियो।
तर एउटा कार्यक्रम जुन चाहिँ जनता जान्न चाहन्छन्मा चाहिँ ऋषि धवलाज्यूले लिएको अन्तर्वार्तामा चाहिँ सम्माननीय अब पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले त फेरि रवि लामिछानेज्यूको सपोर्ट गरिएको देखेँ नि।
अनि अब उहाँले सपोर्ट नगर्दा के गर्नु त, उहाँका मान्छे छैनन्, यता सबै मिले गए, यता बहुमत पुग्दैन, अर्को लामिछानेसँग एकता गर्ने, भोलि लामिछाने पनि माओवादीकै पार्टीमा विलिन हुनुपर्छ। अब लामिछानेको पार्टी त बढ्दैन, त्यो त गयो। पहिलाको त्यो के पार्टी थियो एउटा, के पार्टी थियो पहिलाको, होइन होइन त्योभन्दा अगाडि थियो नि एउटा, हरायो नि, के थियो, ठ्याक्कै त्यही हुन्छ, विलिन माओवादी हुन्छन् यी रवि लामिछाने हुने भए।
राष्ट्रिय स्वतन्त्र पार्टी,
तर यिनका दिन गए। अब यिनका अरू कार्यकर्ताहरू पनि मलाई लाग्छ यो रवि लामिछानेको पार्टीमा कस्ता मान्छे छन् भन्नुहुन्छ भने केही दुई चारजना ठिक होलान्, दुई तिनजना, सबै टेलिभिजनमा छन्, सबै त्यही तलब सहकारी अर्काको पैसा ठगी गरेको पैसा गममा भरेका छन्, खाएका छन्।
विवेकशील साझा पार्टी।
त्यसैले अरूलाई पनि केस लाग्छ, अरू पनि तानिन सक्छन्। त्यसैले यिनको अब भद्रगोल स्थिति आयो। भद्रगोल बनाउनेमा रवि लामिछाने नै हो। म के भन्न चाहन्छु भने रवि लामिछानेसँग जो मान्छे टच गर्छ मिल्छ, त्यो मान्छे पतन हुन्छ, तिनलाई उनले पतन बनाएरै छाड्छन्। जस्तै जीबी राई त्यहाँभन्दा अगाडि गरेकै थियो, किन आएन जीबी राईको? पछाडि रवि मिसिन गएपछि जीबीको किन यस्ता काण्ड आए? त्यस कारणले बेलैमा मान्छेले बुझोस्। आज उसको कारणले एकजना बहिनी अब कनेक्सनमा उहाँको श्रीमान जेलमा नै हुनुहुन्छ, उसले सुसाइड गर्न, बच्चासहित सुसाइड गर्न ठिक्क थियो, हिजो मात्रै टेलिफोनमा कुराकानी भयो, अहिले यही सहकारी काण्डमा जेलमा छन् उनका श्रीमान। भनेपछि यसले यति गरेको छ माता, यो भएन भने हामी मलाई बाँच्नु छैन भनेको छ, लेखेर तयार पारेको छ भने चाहिँ लामिछानेका दिन अब सजिला र सहजतामा छैन। तपाईँले भन्नुभयो सहकारीको कुरो त भयो, जालसाजीका कुराहरू भए, विभिन्न खालका काण्डले रवि लामिछाने मुसिनेवाला छन्। अब तपाईँको हेर्नु न, हुन्डीबाटको एउटा कसले एउटा सञ्चार ऊबाट पनि मलाई आएको थियो, एकजना सञ्चार मन्त्रालयबाट एकजनाले भन्दै हुनुहुन्थ्यो, हुन्डीबाट पनि पैसा पठाएका चलखेलहरू बाहिर विदेशमा, छोरालाई छोरा छ अमेरिकामा, छोरी छन् भने त देख्नुभयो नि त फाइलमै होइन, हामीले हल्ला त सुने होइन रहेछौँ, झुटो त होइन रहेछ। छोरा पनि 12-13 वर्षको न छोरा रहेछन्, 18 वर्ष भन्थे होइन रहेछ। भर्खर उहाँकै आफन्त कोहीसँग म फोनमा कुराकानी गरेको थिएँ। त्यस कारणले गर्दा रवि लामिछानेको मुखुन्डो एउटा, काम अर्को, उसले एउटा सिङ्को भाँच्ने होइन, एउटा चर्चा कमाउन, एउटा हुन्छ नि एउटा त्यो अनुहार हेर्नु तपाईँ, कपाल कोराई हेर्नु, गृहमन्त्रीको त एउटा धैर्यता हुन्छ, अनुशासन हुन्छ, दोस्रो प्रधानमन्त्री हो कि गृहमन्त्री भनेको। अनि उनका ज्योतिषीहरू कहाँ गएको नि, रवि लामिछाने प्रधानमन्त्री हुन्छन्, रवि लामिछाने हिरो हो भन्नेहरू
अनि माताजी तपाईँले एकजना व्यक्तिलाई मात्रै किन खेदो खनाइहाल्ने, धेरैले प्रश्न गर्छन्, धेरै
होइन। अब प्रश्न गरे त्यो त आँखा फुटेकाहरू, कान बिग्रेकाहरू, बहिराहरूले भन्छन्। त्यो मैले प्रधानमन्त्रीको बारेमा बोलेको थिएन, अनि 80-70 करोडको बारेमा बोलेको थिएन, केपी ओलीको बारेमा बोलेको थिएन, गगन थापाको बारेमा बोलेको थिएन, जस्ता पाता तिनको बारेमा बोलेको थिएन, अहिले उहाँ पीडित हुनुहुन्छ बिचरा, बिरामी हुनुहुँदो रहेछ। अनि अन्य काण्डको बारेमा बोलेको थिएन मैले, अनि शेरबहादुर देउबा, आर्जु राणा देउबा उहाँहरूको बारेमा चाहिँ बोलेको थिएन, नारायण काजी श्रेष्ठ बोलेको थिएन।
जसको सरकार आयो उसको चाहिँ हाई हाई गर्ने, अन्य बाहेकको विरोध गर्ने माताले भन्छन् धेरैले।
त्यो कसले हाई हाई गर्यो, कहाँ हाई हाई गरेँ मैले, कहाँ हाई हाई गरेँ? यो गृहमन्त्री हुँदै पनि यो मान्छे गृह बोलेको थिएन मैले, यो पद केही दिनमै जान्छ, यो रविको दिन गयो भने होइन मैले। अनि तपाईँले यहाँ मलाई त्यो बहिराले, आँखा फुटेका बिग्रिएकाले, कान नसुन्नेले मलाई गाली गरेर केही फरक पर्दैन। त्यो पनि रविका भेडाहरू बुरुक बुरुक उफ्रिएर मलाई केही हुँदैन बाबु, मेरो कपाल पनि झर्दैन, म सत्य हुँ। मैले के भनेको थिएँ, यिनका दिन गए पार्टी खोल्नु, मिडियामा काम गरे भए ठिकै हुन्थ्यो, यिनको गए यिनलाई फसाउँछन्, यी फसे मैले भनेको थिएँ। उनकै श्रीमतीलाई म्यासेज पठाएर त मसँग म्यासेज छ, देखाउनु पऱ्यो देखाउँला न, किन म झुटो बोल्ने मान्छे लाग्यो? म जे हो त्यही सत्य, म जे हो त्यही सत्य।
तपाईँले किन त्यसरी अरूलाई पर्सनल म्यासेज गर्नुभयो?
अब अरूलाईको कुरै छैन नि, मेरो म नानी भन्छु, दिदीको छोरी भन्थेँ, पहिल्यैदेखि चिनजान हो, रविसँग बिहा भएर मात्रै सम्बन्ध जोडिएको त होइन, निकिताको हाम्रो पहिल्यैदेखिको सम्बन्ध छ। अब उसले आफ्नो श्रीमानले गर्दा निकितालाई पनि समस्या पर्ने भयो, पर्न सक्छ। किनभने आज रवि लामिछानेले के गर्यो भन्दा आफ्नो ससुरालाई पनि पैसा हालिदिएको रहेछ कम्पनीमा, अब कसले साथीलाई पनि हालिदिएर घर किनाएको छ भन्ने कुरा कसले गर्दै थिए, भित्री मान्छेले नि। धेरै अनुसन्धान होला नि त, सजिलो कुरो छैन भाइ। अर्बौँ अर्ब हस्पिटलको त्यो के अरे राजकोट हस्पिटलमा अर्बौँ अर्ब पैसा उठाएर 2-3 करोडको बिल्डिङ देखाएर अर्बको हिसाब निकालेको पनि काण्ड आउँदैछ अरे। अनि धेरै कुरा छन् क्या। रवि लामिछाने बाठो हो कि लाटो हो कि कति पढेको कानुन छैन जस्तो लाग्यो हो कि रवि लामिछानेलाई? अमेरिकामा उहाँ कहाँ कतिवटा मुद्दा त्यो झुटो बोलेर ठगेर भागेर आए जस्तो त होइन नि भाइ। यो त नेपाल हो नि भाइ। एउटा अपराधीलाई चिन्नलाई आज 2 महिना अमेरिकामा लाग्यो भने मेरो देशमा त 2 महिना लाग्दैन नि, 24 घन्टा पनि लाग्दैन नि। गृहमन्त्री बनाइदिएको छ हावाको तालमा, बोलेको छ त्यस्तै, काम गरेको छ त्यस्तै, जे जेमा साइन गरेको छ, बोल्न आउँछ भन्दैमा जे नि बोलिदियो, काम नगरो। चितवनका मान्छेको फोन आएको छ भनिदिउँ, सुनाइदिउँ तपाईँलाई, रेकर्ड पनि होला। माताज्यू सरी, माफ गर्नु होला, तपाईँलाई हामीले गाली गऱ्यौँ, आन्दोलनमा गयौँ, रविको बुइ नै चढ्यौँ, तर रवि लामिछाने मिडियामा जति काम गर्यो नेता भएपछि एक थोपो गरेन। अब चितवन आओस् त भनेका छन्। अब कहाँबाट उठ्ने हो रवि लामिछाने? उठ्नै पाउँदैन बिचरा, अब कहाँबाट उठ्नु? जेलको खोरमा हुने हो, जेलका खोरमा भएर उठेर हामीलाई के मान्यता के सफलता छ र यहाँ? होइन, यो त हेपेको होइन जनतालाई, आँखामा छारो हालेको होइन भाइ। ए भाइ, मकै पलेको पैसा सक्यो हेर्नुहोस्, सुन्तला बेचेको पैसा सक्यो, मागेको पैसा राखेका थिए सहकारीमा, मागेनेले पनि त पैसा त खातामा राख्छ, ब्याज बढी आउँछ भनेर। हात हेरेको पैसा, फुकेको पैसा, झारफुक गरेको पैसा, ओ भाइ धेरै कुरो छ नि त। आज हेर्नुहोस्, लुट्नसम्म लुटेर ब्याङ्कलाई डामाडोल बनाउने, अझ उसले सिकाउने दुर्गा प्रसाईले डामाडोल बनायो। दुर्गा प्रसाई त एउटा व्यापारी हो, ऋण लिएको हो, जग्गा राखेर ऋण ल्याएको छ, महिनै पछि तिरेको छ। उसले दुर्गा प्रसाईलाई टेलिभिजनमा कुर्ले होइन डामाडोल गर्यो भनेर, डामाडोल जसले अनि के भन्छ फेरि अब भन्नुहोस्, आफै खुलासा गरेको छ क्या भाइ। ओ भाइ, चोरले मैले चोरेँ भन्दैन, अलि अर्कै फरक तरिकाले बोल्दो रहेछ क्या। यो पैसा अब कहाँबाट आयो भन्नु होला फेरि, यो पैसा कम्पनीको हाम्रा सञ्चालकहरूबाट आयो, सञ्चालकहरूलाई कहाँबाट आयो?
तर गलत गरेकाले गलत नगर्ने नडराउनु भनेर फेरि रवि लामिछानेज्यू त अडिग छ नि त फेरि, तपाईँले जति जे कुरा गरे तापनि।
अनि ए भाइ, चोर फटाहरू अडिग हुन्छन्, अनुहार हेर्नु न, एक्सप्रेसन हेर्नु न, इम्प्रेसन हेर्नु न। ए हामी लाटा होइनौँ भाइ, हामी बाठा छौँ, हामी पनि पढेका मान्छे हौँ। रविको भन्दा धेरै मैले पढाएको छु, उनको शिक्षाभन्दा मेरो शिक्षा बढी छ। तर उनी विदेश गए होलान्, अङ्ग्रेजी बोले होलान्, धेरै मान्छे भेटे होलान्, तिनका भन्दा बढी मान्छे मैले भविष्यवाणी गरेको छु। तिनका भन्दा धेरै मेरा फ्यान कम होलान्, तर भ्युज मेरो बढी जान्छ, ठुलो कुरो होइन। रवि लामिछाने मन्त्री भएर, सांसद भएर, मान्यज्यू भएर हामी मान्दैनौँ मान्यज्यू, हामी त अरूलाई मान्छौँ। गगन थापासँग च्यालेन्ज, गगन थापा त हिरो हो नि, भोलि भावी प्रधानमन्त्री, पटक पटक खतरा भाग्य छ उहाँको त। मैले भेटाएको छैन उहाँलाई, म फोन चाहिँ एकचोटि मलाई गर्न मन छ। यो कुरा गगन थापालाई सुनाइदिनु भाइ, कतै कन्ट्याक्ट हुन्छ भने सुन्नु पनि होला। अस्ति संसदीय छानबिन समितिमा बस्नुभएको सहकारीको एकजना ईश्वरी नेउपाने, म फोनमा बोलेँ, उता बाहिर जाँदैछु भन्नुभयो। 12-13 वर्ष अगाडि उहाँलाई मैले भेटेको थिएँ, अस्ति भर्खर यसो उहाँको इन्टरभ्यू हेरेँ, खुसी लाग्यो। उहाँले सत्य तथ्य बोलेको देखेर म उहाँसँग बोलेँ। म त 2-3 पटक आएको थिएँ नि माताजी, मैले कहाँ बिर्सेको छु र तपाईँलाई भन्नुभयो। आज नेताहरू कमला पन्तसँग बोल्ने राष्ट्रिय सभाको सांसद हुनुहुन्छ, उहाँ पहिला मन्त्री जमानादेखि मेरो चिनजान हो। उहाँले धेरै नेताहरू, राजनीतिज्ञहरू, काङ्ग्रेसका नेताहरू भेटाउनु भएको थियो पहिला। कतिले मेरा कुरा काटे, कुरा काट्ने पछि फसे पनि, समस्या पनि भयो। ए तपाईँ पनि यो माताको पछि, माताहरूको पछि हो अहिलेको जमानामा, कम्युनिस्ट ऊ नेताहरू भएर अहिलेको गणतन्त्र जमानामा भनेर उहाँहरूले बताउनु भयो। तर मैले ठिकै छ भने पछि आएर विभिन्न काण्डहरू आए, झलनाथ खनालको बारेमा बोलिनँ कि, माधव कुमार नेपालको बारेमा बोलिनँ कि, अनि मैले बोलेको त जे देखेँ त्यही नै भनेको थिएँ त मैले। अनि ए रविकै मात्रै, यो रवि यस्तो हो के, यसको नाम चाहिँ किन यो यसरी बिकिया छ थाहा भएन भाइ, कति दिन बिक्ने हो यो मान्छेको नाम नै खराब भयो, नाम भएर आउँदैछ अब केही समयपछि। अनि अरू चाहिँ त्यो सुधीर बस्नेतहरू यी लगायत जग्गा प्रकरणमा, सहकारी ठगी केसमा अरू जेल गएको छैन, ऊ त भाटभटिनेको मान्छे जेल गएको होइन के? यिनका बारेमा हामीले बोल्या होइनौँ? अनि कुलमान घिसिङको बारेमा हामी बोलेका छैनौँ के? एउटाको मात्रै बारेमा बोल्यो भन्नुहुन्छ तपाईँ? कसले खेदो खनु, कहाँ खेदो खनु? त्यो तपाईँले कमेन्ट हेरेर भन्नुभयो। खेदो खन्ने त्यसको दिमागमा ठिक छैन, दिमाग किरा परेको छ, दिमाग राम्रोसँग मिलाएर आऊ, मेकअप गर, तिम्रो दिमागलाई मेकअप गर, मेन्टली हस्पिटल जाऊ। तिम्रो रविको मात्रै होइन, अब रविकै सोधेपछि केस जस्तो आउँछ त्यसको बारेमा त बोल्न पर्यो होला। र राइट सत्य कुरा मैले पहिला बोलेको थिएँ मिलो भन्नलाई मलाई के आइतबार भयो, यस्ता केसहरू आउँछन्, रविका दिन गए, अब भाइ फर्केर आउँदैनन्, गए भनेको होइन पोहोर पुस माघमा, परार पोहोर होइन, परार होइन भाइ, 79 सालको मङ्सिर पुसमा भने होइन मैले। अनि के हेर्नुहुन्छ त तपाईँ? 2-3 वर्ष पछाडि मिलेको कुरा मिलेको होइन के? यो सहकारी थाहा थियो? रविका दुईटा नागरिकता मलाई थाहा थियो, रविको दुईटा पासपोर्ट मलाई थाहा थियो, रविको द्वैत चरित्र मलाई थाहा थियो भाइ। तर म हेर्ने भित्र थिएँ, मैले दिव्य दृष्टिबाट देखेँ, उसका सबै कुरा मैले फटाफट भन्न थालेँ, देखेँ, पछाडि न्युजमा आयो, पछाडि सार्वजनिक भयो। अब यो मात्रै होइन, रवि लामिछानेलाई धेरै अप्ठ्यारा दिन आउँदैछन्, किनभने उनका केसहरू कम्तीमा पनि 10-12वटा त पक्कै आउँछन्।
5-7 वटा त अहिले छन्, अझै बढेर जान्छन् अनुसन्धान हुँदै गर्दा। अब तपाईँको प्रहरीलाई उहाँ पूर्ण रूपमा अब लिखितममा अब तपाईँको उहाँ आउँदैछ, पोखरामा जिम्मा दिइसकेको छ, अब आजै सकभर हुन्छ र उहाँ गएपछि उहाँले थुनामा बसेर उहाँको अनुसन्धान हुन्छ।
हस् माताजी, धन्यवाद।
सुन्नुहोस् है, अर्को कुरा, उहाँले धेरै धेरै जनताको पैसा लुटेको केसमा उहाँलाई यो जुनीमै पाप लाग्छ, अर्को जुनी कुर्न पर्दैन। उहाँले जनता झुक्क्याएर तलब, यता हेर्नु न भाइ, हाम्रा देशका प्रधानमन्त्रीको तलब 75,000 छ, रवि लामिछानेले 7 लाख लगभग तलब खाँदा रहेछन्। अनि कर, धेरै कुरा करदेखि लिएर दरसम्म न्वारानदेखिको लगाएको बल अब माथिसम्मकै पुग्ने भयो है भाइ उहाँको। र अब हेर्नुहोस् यस्ता कुराहरू। अनि मैले के खाएँ त? मेरो खाएँ, सञ्चालकको खाएँ। सञ्चालक त रवि लामिछाने नै हो, सविता आचार्य, मिलन केसी त सञ्चालक त होइन। तपाईँ डराउनै पर्दैन। को रवि? रवि कि बाहिरबाट पठाएको एजेन्ट त होइन होला। हो भने हो भन्नु पर्यो। हामी मेरो देश डुब्न लाग्यो, मेरो देशमा सङ्कट पर्यो, मेरो देशमा कोही ठग्दैछ, मेरो देशमा कोही ठग, नयाँ ठग आयो, मेरो देशमा नयाँ ठगले लुट्यो भने मैले बोल्न हुने कि नहुने भाइ? मैले बोल्न हुने कि नहुने? मेरो देशका गरिब रुँदै मका आएका छन्, रविबाट पीडित मान्छेहरू रुँदै आएका छन् भने मैले बोल्ने कि नबोल्ने? ल आफै सम्झिनु त तपाईँ। त्यस कारणले गर्दाखेरि देश र विदेशबाट हेरेर बस्नुभएका आदरणीय दर्शकहरूले के बुझ्नुपर्छ भने रविको पार्टीलाई आशा गर्नु धिक्कार छ। रविको पार्टीबाट थोपो एउटा केही हुनेवाला छैन। तपाईँहरू केही कुराको विश्वास गरेर नहिँड्नुहोला। रवि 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 भन्ने दिन गए, अब अरू मान्छेको पछि लाग्नुहोस्। अब रविको दिन गयो भने रवि अब प्रचण्ड प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्ड माओवादीसँग सम्झौता हुने मिल्ने भन्ने कुराहरू आएका छन्। अब आफू बुझ्नुहोस्, तपाईँले स्वतन्त्रलाई दिएको हो, प्रचण्ड प्रधानमन्त्रीलाई भोट दिनुभएको होइन, पूर्व प्रधानमन्त्रीलाई भनेपछि विश्वास गर्नुभएको। अडिग रहन नसक्ने मान्छे कस्तो, किन चाहिएको अरू मान्छे? अडिग एक्लैले पनि संसार हाँकेको छ त। फेसबुक कम्पनीले संसार हाँक्यो, भाइबरले संसार हाँक्यो, होइन, वाट्सएपले संसार हाँक्यो, यी सविता आचार्यले संसार हाँकेको छ। सबै मान्छेलाई च्यालेन्जका साथ बोलेको छु, भविष्यवाणी गरिदिएको छु, मनको कुरा बोलिदिएको छु, रविका मनका कुरा बाहिर खोलिदिएको छु, भनिदिएको छु त। मसँग हेराउन आए त म त धेरै देख्छु रविको, म त आए त म बताइदिन्छु, उहिले बताइदिन्थेँ भनेकै हो। पहिलोचोटि जेल जाने कुरा पनि 3 महिना अगाडि भन्ने, 3 महिनापछि जेल गए, काण्ड लाग्दैछ भन्यो। हेर्नुहोस् त्यहाँबाट पनि यहाँ हेर्नु न, ड्राइभर मरे पनि थाहा छैन, बुढा सैनिकको पनि थाहा छैन, 2 करोड पनि थाहा छैन, मुकुल ढकालको त्यो पनि थाहा छैन। के चाहिँ थाहा छ? उनको बारेमा विरोध गर्ने मान्छेलाई कमेन्ट गराउन लाउने, मार्न लगाउने, यिनका कारण 2 जना 3 जना त सहकारीमा पैसा यो ठगी गरेको कारणले हृदयघात भएर मरे त, तिनको जिम्मा कसले लिन्छ? त्यो पनि त आउला नि त, दुरुसान कुराहरू आउला। त्यस कारणले यहाँ पहिलो कुरामा भाइ, ए भाइ 25 करोडको चेक त रविको भेटियो के, अरू सयौँ रविको भेटिन सक्ने उसमा छ।
उनले तलब खानै नपाउने हो त माताजी?
तलब खाने, तलबको कुरा नगर्नु न, तलबको कुरा छुट्टै छ। पैसा आफै हिनामिना गरेको, कहाँ गरेको, के गरेको, कहाँ के किन्यो, कसलाई दियो। अब आफ्नो ससुराको पनि उहाँ कर चुक्ता के गरे हो पनि, उता टेलिभिजन खोलेको नारी टेलिभिजनमा पनि लगानी गरेको छ भनेर भन्दैछन् मान्छेले। भनेपछि त्यत्तिकै टिभी खोलिँदैन, त्यत्तिकै त्यो रेडियो खोल्न सकिँदैन। मान्छेले त्यो गर्न 15-20 जना मिलेर गर्थे, एक्लैले त्यो कसरी आँट गर्छ र आफै बुझ्नु होला तपाईँ। एउटा युट्युब चलाउनलाई त तपाईँलाई गाह्रो छ, 2 जना स्टाफ राखेर चलाउनलाई। अहिलेको जमानामा आउँदैन, आय स्रोत छैन, करको उतैबाट कटेर आउँछ, यहाँ आइपुग्दा ब्याङ्कले पनि काटिदिन्छ 6% 7%, तपाईँलाई थाहा छँदैछ। अब कति पैसा आउला र त्यो पनि वो च्यानल उडेर कपिराइट लागेर देखिहाल्नु भएको छ। अहिले यहाँ यसो जानकारी दिउँ न त भनेर तपाईँले यसो सहयोग गरे हो, जनता सामु कुरा पुर्याइदिएको हो नि त। त्यस कारणले गर्दाखेरि तपाईँ डराउनै पर्दैन कोहीसँग, सत्य कुरा तपाईँलाई आवाज उठाउनुपर्छ। जस्तै अब बालेन्द्र शाह, गोपी हमाल, हर्क साम्पाङ जस्ता मान्छे पनि बोल्दैछु त म उहाँहरूको बारेमा पनि ठिकै छ त। एकचोटि बालेन शाह मैले कहिल्यै नदेखेको हो, हदै गरेको चाहिँ होइन, 30% चाहिँ ठिकै हो, तर रविभन्दा धेरै माथि हो क्या बालेन्द्र शाह। त्यसैले गर्नुपर्ने काम धेरै नै छन्। जस्तो अब गोपी हमालले धेरै काम गरे, अब हर्क साम्पाङले पनि गरेकै छ त्यहाँ धेरै कुराहरू। त्यस कारणले यस्ता व्यक्तित्वहरू पनि छन् राम्रा। अब खालि एउटै रवि रवि भनेर बोल्नुपर्ने जरुरी होइन, मलाई कसैको पैसा तिर्ने कर लागेको पनि छैन, तर मेरो देशमा डुब्दैछ, नोक्सान हुँदैछ, हामीले कर तिरेको पैसा उनीहरू भुँडी भर्दैछन्, उनीहरू कारमा हिँड्छन्, 8-9 करोडको कार कहाँबाट आयो, लाखौँका जुत्ता, लाखौँका लुगा देखिहाल्नु भएको छ नि तपाईँले। त्यस्ता खालका कुरा गर्ने हो भने धेरै छ। हामी एक जोड लुगाले 2-4 वर्ष हामी पुऱ्याउँछौँ भनेपछि अब हाम्रो कुरा आफ्नै ठाउँमा छ, तर यी ठगहरूलाई छोड्नु हुँदैन। भ्रष्टाचारी, सहकारी ठग, दलाल, माफिया, बलात्कारी, यिनीहरूलाई जन्म कैद हुनुपर्छ। जन्म कैद मात्रै भएर हुँदैन, यिनको सारा सम्पत्ति छानबिन हुनुपर्छ। यो कुरा मैले यति भन्दै तपाईँसँग यति कुरा राख्न पाएँ।
र रवि लामिछानेमाथि छानबिन छिटोभन्दा छिटो होस्, हुँदैछ। रवि को हो, देशको ऊ होइन, केही होइन। अब रविलाई छानबिन भएन भने आफै बुझ्नु तपाईँ, सोर्स फोर्स लायो, यो केही थिएन फसाएको भन्नै पर्दैन, सिधा बकाइदा आएको छ रविको फोटोसहित, कार्डसहित सबै कुरा आएको छ, फर्साएको भन्ने कुरा ती तपाईँले कान्तिपुरबाट न्युज देख्नु भएको छ।
हस् धन्यवाद।
अनि कान्तिपुर न्युज नआए त हामीले कसरी थाहा पाउने त? ए कान्तिपुर भनेको छ, ए अनलाइन खबर भनेको छ, ए रातो पार्टी भनेको छ, ए गोर्खापत्र भनेको छ। न्युज त हामी सबैको थाहा पाउनु पर्ने जरुरी छ। खोइ त मिलन केसीको न्युज त्यहाँ आउँदैन, सविता आचार्यको त्यहाँ न्युज आउँदैन। भएकै कुरा त न्युज आउँदो रहेछ त, नभएको कुरा पनि आउँथ्यो भने त, फेक कुरा पनि आउँथ्यो भने त हाम्रो पनि कुरा आइदिएको भए हुन्थ्यो होला नि त, होइन? त्यस कारणले गर्दा सत्य कुरा हामी कान्तिपुर हेर्छौँ, अनलाइन खबर हेर्छौँ, रातो पार्टी हेर्छौँ, हामी त्यो कुरालाई हामी बिलिभ गर्छौँ, अरू कुरालाई हामी विश्वास गरेर हिँड्दैनौँ। र कोही भेडा बाख्रा भ्याभ्या गर्नै पर्दैन। अब गए तपाईँका दिन स्वतन्त्र उता स्वतन्त्र भएर माओवादी उता पूर्व प्रधानमन्त्रीसँग मिल्ने कुरा आइसकेको अवस्था छ। र अब जता जता जे जे मिले पनि पतनको बाटो सुरु पार्टी खोलेदेखि नै भएको हो। त्यस कारणले मैले कसैको रिस गरेको होइन, मैले ग्रह देख्दा राम्रा छैनन्, राम्रा ग्रह छैनन्, छानबिन धेरै विषयमा हुँदैछ, हुनुपर्छ।
हस् धन्यवाद।
धन्यवाद, नमस्ते।